हामीले भात खान नसक्ने, उपचार गर्न नसक्ने, केटाकेटी पढाउन नसक्ने आर्थिक अवस्था कसरी भयो तपाईँहरूलाई भन्दिउ म? किन भयो भन्दाखेरि यो देशमा श्रम र श्रमिकलाई हेला गर्छौँ, अपमान गर्छौँ हामी। काम गर्ने मान्छे सानो भन्ने भनाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो दुई दिनको जीवनमा कोही मान्छे अपमानित भएर बाँच्न चाहन्छ होला? देशलाई माया गर्ने मान्छेले अल्छी गर्छ? देशलाई माया गर्छु भनेर 12 बजीसम्म सुतिराखेको होइन होइन? ए भात पका न, भात पका, त्यो भात खाएको पनि तैँले धोइदे त, त्यहाँ गएर धोइदे है। अल्छी मान्छेले देशलाई माया गर्छ? देशलाई माया गर्नुहुन्छ भने तपाईँको अल्छीपनलाई त्याग्नुहोस्, तपाईँ पौरखी बन्नुपर्छ। बन्न तयार हो? देशलाई माया गर्ने मान्छे बेइमान हुन्छ? देशलाई माया गर्ने मान्छेले ठग्छ? हो। त्यसो भएको कारणले गर्दाखेरि यदि देशलाई माया गर्नुहुन्छ भने तपाईँ इमान्दार बन्नुहोस्। हामी सबै इमान्दार बनौँ है। चोर फटाले तपाईँको देशलाई माया गर्न सक्दैन, बेइमानले ठगले देशलाई माया गर्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि हामी इमान्दार बनौँ। देशलाई माया गर्ने मान्छेले घुस खान्छ? देशलाई माया गर्ने मान्छेले भ्रष्टाचार गर्छ? यदि हामी देशलाई माया गर्छौँ भने हामीले चाहिँ घुस खानु हुँदैन, हामीले भ्रष्टाचार गर्नु हुँदैन। देशलाई माया गर्ने मान्छेले विदेशीले मलाई ऋण दियोस् अनि म बाटो बनाउँछु भनेर आशा हेरेर यसो बस्छ, क्षितिजतिर यसो हेरेर बसिरहेको छ। अरूको आशा हेर्छ देशलाई माया गर्ने मान्छेले? त्यसो भएको कारणले गर्दाखेरि अब हामी अरूको आशा हेर्न बन्द गर्छौँ। विदेशी ऋणले चाहिँ तपाईँको देश बनाउँछु भन्ने आशा हामीले बोकिरहन्छौँ भने हामीले देशलाई माया नगरेको हो, त्यो गरेको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेले देश बेच्छ? देशका नदीनाला बेच्छ? बेच्दैन। अनि देशलाई माया गर्ने मान्छेले देश बेचुवा, देशद्रोही, भ्रष्टाचारीलाई भोट दिन्छ? अलिक साह्रो भन्नु न, अलिक साह्रो भन्नु न, सुनेन कि के? अलिक साह्रो कराउनु पर्छ म। हो, देशलाई माया गर्ने मान्छेले देशद्रोहीलाई, भ्रष्टाचारीलाई, देश बेच्ने देश बेचुवालाई भोट दिन्छ? दिँदैन। हो, यदि त्यसो हो भने सबैजनालाई म भन्न चाहन्छु, अब हामी इमान्दार बन्नुपर्छ, अल्छी बन्नु हुँदैन। अब हामी तपाईँको चाहिँ गलत काम गर्नु हुँदैन। अब हामीले सही सही कामहरू गर्नुपर्छ, पौरखी बन्नुपर्छ, हामी देशभक्त बन्नुपर्छ, देशलाई माया गर्नुपर्छ। यी सम्पूर्ण कुराहरू गर्नका लागि कसरी गर्ने त अब है, कसरी गर्ने त भन्दाखेरि त्यसका लागि हामीले एउटा अभियान सुरु गरेका छौँ, श्रम संस्कृतिको अभियान। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिको अभियान भनेको त्यही अभियान हो जसले एउटा अल्छी मान्छेलाई पौरखी बनाउँछ, जसले ठगेर हिँड्ने बेइमान मान्छेलाई इमान्दार बनाउँछ, जसले यो देशलाई बाल मतलब गरेर चाहिँ बिर्सेको मान्छेलाई यो देश सम्झने देशभक्त बनाउँछ, जसले यो माटो बिर्सेर गएको छ त्यसलाई यो माटोको सम्झना दिलाउँछ, जसलाई चाहिँ नि विदेशी तपाईँको चाहिँ नि होइन मोह छ त्यसलाई स्वदेशी मोह जागृत बनाएर यो देशमै बस्ने बनाउँछ। त्यो खालको उत्पादन र निर्माणको कुरा, श्रमलाई तपाईँको चाहिँ नि हेला गरेर यो समाज बिग्रेको, मैले बारम्बार भनेको छु, श्रमलाई हेला गरेर बिग्रेको समाज। अल्छी लाग्यो? यसो यसो गरिदिनुहोस् त, यसो यसो गरिदिनुहोस् त सबैले। हो, यो जागर हुनुपर्छ है। यसै पनि गर्न नसक्ने मान्छेले के गर्छ? देशलाई माया गर्छ है? जाँड खाने मान्छेले बुढीलाई माया गर्छु भने जस्तो मात्रै। त्यसो भएको कारणले फुर्ती फार्ती, फुर्ती फार्ती हुनुपर्छ, फुर्ती फार्ती है। दिमागमा चुस्त, शरीरमा तपाईँको दुरुस्त पनि हुनुपर्छ। हामी सबैजना श्रमदाता बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भन्न चाहिरहेको छु, यो देशमा कामलाई हेला गर्ने, काम गर्ने मान्छेलाई हेला गर्ने यो चलनले गर्दाखेरि देश कहिले पनि उँभो नलागेको, प्रगति नभएको, उन्नति नभएको भन्ने मैले पत्ता लगाएँ। त्यो सत्य, त्यो तथ्य मैले पत्ता लगाएँ। त्यस पछाडि मैले चाहिँ श्रम संस्कृतिको अभियान सुरु गरेको कुरा म यहाँहरूलाई सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज, सारा टनाटन सम्पदा भएको देशमा हामी किन गरिब भयौँ? आज विदेश नगइकन अहिले भर्खर पनि फिदिम जाँदै गरेको चाहिँ विदेशबाट आउँदै गरेको साथी यता आउनुभएछ हाम्रो कुरा सुन्नलाई है।
हामी यसरी विदेश किन जानुपर्ने? हाम्रो प्रत्येक परिवारको सदस्य विदेश गएको छ, कसैको श्रीमान गएको छ, कसैको श्रीमती गएको, कसैको छोरा गएको छ। यहाँ आउने सबैजनाको म ग्यारेन्टी गर्छु 99% मान्छेको विदेशमा छ छोराछोरी, अथवा कोही न कोही विदेशमा छ, छ कि छैन? हामी विदेशीको टोइलेट सफा नगरी, विदेशीको तपाईँको भात भान्सामा उसको जुठेल्नमा काम नगरिकन, उसको फ्याक्ट्रीमा मेसिन सरी नघोटिकन हामीले भात खान नसक्ने, उपचार गर्न नसक्ने, केटाकेटी पढाउन नसक्ने आर्थिक अवस्था कसरी भयो तपाईँहरूलाई भन्दिउ म? किन भयो भन्दाखेरि यो देशमा श्रम र श्रमिकलाई हेला गर्छौँ, अपमान गर्छौँ हामी। काम गर्ने मान्छे सानो भन्ने भनाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो दुई दिनको जीवनमा कोही मान्छे अपमानित भएर बाँच्न चाहन्छ होला? कोही मान्छे सानो हुन चाहन्छ होला त? कोही मान्छेलाई हेला होचो हुन, पीडित हुन मनपर्छ होला? सबै मान्छेलाई सम्मानित बन्नै मनपर्छ नि त, पर्दैन? तर काम गर्ने बित्तिकै अपमानित भइहाल्नु पर्ने भएको कारणले गर्दाखेरि आज डिग्रीको सर्टिफिकेट बोकेर भोक्कै हिँडिरहेछन् युवाहरू। डिग्रीको सर्टिफिकेट तपाईँको छैन लिएर कोरियन भाषाको वर्णमाला सिकिरहेका छन् युवाहरू, जापानिज भाषाको ABCD क ख ग घ सिकिरहेका छन् त्यहाँ। यो सबै कुरा चाहिँ के त भन्दाखेरि यो देशमा चाहिँ काम गर्नु हुँदैन है, हुँदैन। काम गर्ने त यो त सानो, यो त खतम, यो खतम। पसिना गर्न उता जा उता जा है, पसिना बगाउने मान्छेलाई त मन पराउँदै पराउँदैन होइन। उता तपाईँको फ्रान्सतिर जर्मनीतिरबाट चाहिँ आयात गरेर लिएको सेन्ट क्या सेन्ट एउटैको 15,000 पर्ने, टक्क लाएर सट्ट हिँड्नु है। यस्तो ढङ्गको तपाईँको छैन सोच विचार भएको कारणले, समाजको सोच त्यो खालको तपाईँको गिरेको भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश उँभो लागेन। कामीले कमाएको थालमा भात खाने मान्छेले त्यही कामीलाई तपाईँको छैन मेरो पानी नछुए, धारा नछुए है, मेरो घरभित्र नआइजाए भन्ने समाज। दमाईले सिलाइदिएको तपाईँको छैन लुगा लगाउने मान्छेले मेरो घरभित्र नआइजाए भनेर तपाईँको छैन पर पर गर्ने समाज बदलिएको छैन, बदलिएको छैन। आज पनि किसानले उत्पादन गरेको भात खाने मान्छेले किसानलाई हेला गरेको छ कि छैन? किसानको पसिना खाएर बाँच्ने तपाईँको मान्छेले किसानलाई हेला गरेको छ। मजदुरले बनाइदिएको घरमा बस्ने मान्छेले मजदुरलाई हेपेको छ कि छैन? जबसम्म यो चलन रहिरहन्छ तबसम्म यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, अब हामी यो श्रमलाई सम्मान गर्ने, श्रमिकलाई सम्मान गर्ने, श्रमको कारणले भएका सम्पूर्ण विभेदहरूलाई हटाउने एउटा महाअभियान हामीले सुरु गरेका छौँ। त्यो सुरु गरेका अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिको अभियानमा बोलाउन चाहन्छु, निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? मुखले नभन्नुहोस्, मनले भन्नुहोस्। तपाईँको आत्मा बोल्नुपर्छ आज, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नुहोस्, तपाईँको मनले भन्नुहोस्। तपाईँ आउनुहुन्छ? अलिक साह्रो बोल्नुहोस्। हो, तपाईँलाई हाम्रो चाहिँ यो श्रम संस्कृतिको महाअभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी त्यस्तो समाजको परिकल्पना गरिरहेका छौँ, त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ जहाँ उत्पादनै उत्पादन होस्, निर्माणै निर्माण होस्, कोही मान्छे काम बिना बस्नु नपरोस्, कोही मान्छे बेरोजगार नबनोस्, कोही मान्छे भोकै मर्न नपरोस्, कोही मान्छे तपाईँको छैन स्वास्थ्य उपचार नपाएर आधारभूत भन्दा आधारभूत स्वास्थ्य आवश्यकता परिपूर्ति नभएर मर्न नपरोस्। त्यस्तो देशको परिकल्पना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको परिकल्पनालाई साकार गर्नका लागि, त्यो सपना साकार बनाउनका लागि तपाईँ हामीलाई साथ दिनुहुन्छ। यो अभियान अब तपाईँहरूको पनि अभियान हो। तपाईँहरूले दिन्छौँ हामी गर्छौँ भनेर कराइसकेपछि अब आज उपरान्त तपाईँहरू सबैजना अर्को साम्पाङ, तपाईँहरू सबैजना अर्को साम्पाङ हो। अर्को साम्पाङको आशा नहेर्नुहोस्, तपाईँ नै अर्को साम्पाङ है, तपाईँ नै अर्को साम्पाङ, तपाईँ नै श्रमदाता। तपाईँ यो देशलाई बनाउनुहुन्छ भने यो देश बन्छ। अब तपाईँले बनाउन चाहनुहुन्न भने यो देश बन्दैन। तपाईँहरू उठ्नुहुन्छ अब, तपाईँहरू उठ्नुहुन्छ, तपाईँहरू जुट्नुहुन्छ। अब यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु, सबैजनालाई स्वागत गर्न चाहन्छु। देशलाई सम्झँदाखेरि हाँस्न मन लाग्छ, कहिले कहिले रुन मन लाग्छ, कहिले रिसले कराउन मन लाग्छ, होइन? हो कि होइन? पछाडि बस्नेहरूले हात हल्लाइदिनु त हो कि होइन?
हो, यो देशलाई हामीले उपदेश गीतमा भने जस्तो होइन, हाँसे यो देशसँगै हाँस्नुपर्छ। यो देश रुँदा हामी हाँसिराख्ने बन्नु हुँदैन, रुँदा देश सँगसँगै रुन सक्नुपर्छ र देश सँगसँगै रोएर मात्रै हुँदैन, देशको आँसु पुछ्न सक्ने गरेको लायक हामी बन्नुपर्छ। त्यो बन्नका लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो हो भने म हार्दिक सलाम गर्न चाहन्छु तपाईँहरू सबैजनालाई यो श्रम संस्कृति पार्टीको तपाईँको छैन श्रमदाताको रूपमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हाम्रो पार्टीमा मैले बारम्बार भनेको कुरा यहाँ मैले चाहिँ फेरि एकचोटि पुनः तपाईँको चाहिँ प्रतिबद्धता दोहोऱ्याउनुपर्छ। यो पार्टीमा कोही पनि नेता हुँदैन। म तपाईँहरूको नेता सेता केही पनि होइन, म श्रमदाता हुँ, अगुवा श्रमदाता हुँ। अब सम्मान गरेर श्रम पिता पनि भनिन्छन्, खोइ त्यो चाहिँ पिता हो कि के हो थाहा छैन, तर म जे श्रमदाता हुँ। कुरा बुझ्नुभयो नि? म हुँ श्रमदाता, तपाईँ पनि श्रमदाता हो। अब हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई के गर्नुपर्छ? बचाउनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। हामी अल्छी भयौँ है, देखासेखी गर्ने भयौँ, आधुनिकताको नाममा आफ्नो देशलाई बिर्सेको नेपाली तपाईँ हामी है, कता कता हराएको नेपाली, कहाँ हो हामी भन्ने हाम्रो ठेगाना थाहा नभएको नेपाली हामी, खेतबारी बेचेर बाइक किन्ने नेपाली हामी है। खेतबारीमा कसले कुटो कोदालो खन्छ? यहाँ जताततै खेतै खेत, बारी नै बारी भएको कारणले खेत र बारीको कुरा म धेरै गर्न चाहन्छु आज है। खेतबारी खन्दा खन्दा त्यता अब उ गरिहाल्छ त फेरि होइन, समाज अघि मैले भने जस्तो छ होइन, सबभन्दा धेरै काम गर्नेले त कामी भनेर तपाईँको बाहिर खेदाउने समाज छ, अझै चेन्ज भएको छ र छैन। त्यसले गर्दा काम गर्दा त सानो भइहालिन्छ। अब होइन बारी त खन्नु मन लागेको छ नि त्यहाँ होइन, गोलगडाहरू फलाउनु मन लागेको छ। अब खन्दै जोत्दै बस्यो भने त किसान भनिहाल्छ होइन। को किसान भन के अरे भनाइ माग्छ त यहाँनिर है, किसान भनेपछि तपाईँको हेला गरिहाल्छ। अब कोही अपहेलित बन्न अपमानित बन्न रुचाउँछौँ त हामी? यतापट्टिकोले भनिदिनु न, यतापट्टिकोले भनिदिनु, रुचाउँछौँ हामी? रुचाउँदैनौँ। हामीलाई होइन अपमानित बन्नु छैन। अपमानित नबन्नका लागि अब के गर्दा चाहिँ सम्मानित बन्ने त? अब दुई दिनको जीवन त सबैलाई जस सबैलाई होइन माला लगाइदियोस्, नमस्ते गरोस् भन्ने मन पर्छ कि पर्दैन? पर्छ कि पर्दैन हामीलाई? यदि त्यसो हो भने है, यदि त्यसो हो भने अब खेतमा तपाईँको कुदालो खुट्टो गर्दाखेरि त कसैले नमस्ते गर्ने भएन, भयो। बरु एउटा बाइक किनु खेत बेचेर, बारी किनेर होइन, 15 लाखको स्याट चढेर हिँडौँ, अनि बल्ल चाहिँ नि नमस्ते गर्छु। यो खालको तपाईँको चाहिँ बिग्रेको कुहिएको सोच विचार भएको कारणले हाम्रो देश पछि परेको छ है। अब एउटा मान्छेको सोचाइ त्यस्तो छ, अनि त्यहीमा त्यस्तै खालको मान्छेले चुनेको नेता न हुन्छ, हो कि होइन भन्नु न है। अब त्यस्तो खालको समाजले कस्तो कुन चाहिँ गतिले नेता चुन्छ र? अनि नेता पनि माथि पुगिसकेपछि उसलाई पनि लन्ठा लाग्छ, यस्तो लन्ठा लाग्दा देशबाट बेची पठाउँ हौ होइन, यस्ता नाथे लन्ठा भयो यो होइन, यो भत्की पनि रहन्छ के हो हेर त, बेची पठाउँ, देशै बेची पठाउँ। स्विस ब्याङ्कमा तपाईँको छैन डिपोजिट गरेर ब्यालेन्स राखेर पैसा ल्याम ल्याम खाँदै विदेशतिरै बस्छ, त्यहाँ त अमेरिकातिर जाउँ अस्ट्रेलियातिर जाउँ भन्ने खालको नेता जन्मिन्छ कि जन्मिँदैन? जन्मिन्छ कि जन्मिँदैन? खेतबारी बेचेर बाइक किन्ने जनताको सोच विचार भयो भने अब त्यस्तो जनताले चुन्ने मान्छेले देश बेचेर बरु स्विस ब्याङ्कमा, स्विजरल्यान्डको ब्याङ्कमा ब्यालेन्स राखेर त्यसको ब्याजले देश चलाउँ भन्छ कि भन्दैन? त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो खालको गलत सोच विचारको अन्त्य गर्नका लागि निस्केको श्रम संस्कृतिलाई यहाँहरू सबैजनाले स्वागत गर्नुपर्छ। म सबैजनालाई यो श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ। यो श्रम संस्कृति के हो? श्रम संस्कृति भन्दा पार्टी, जाति, धर्म, वर्ग, स्वार्थ विभिन्न बहानामा फुटेको देशलाई एकतामा बाँध्नका लागि निस्केको सियो हो श्रम संस्कृति। यो माला विभिन्न फुलका थुङ्गाहरूले बनेको छ, छ कि छैन? छ कि छैन?